अहिले त बुवा सुन्नु न, अहिले त पार्टी त अहिले त फरक फरक पार्टी आइरहेछन् है, यो काङ्ग्रेस त ठिक छैन भन्ने पनि छन्।
आउँछ त्यो भन्छ त्यो
तपाईँलाई किन ठिक लाग्यो काङ्ग्रेस?
त कहिले के भन्छन्, कहिले आफ्नो आफ्नो चोइस कुरो हुने चाहिँ सर, होइन र?
भनेपछि तपाईँले जन्मिएदेखि अहिलेसम्म काङ्ग्रेसमै भोट हाल्नुभयो, त्यहाँभन्दा दायाँ बायाँ छैन।
आयो
84मा हाल्नुहुन्छ कि हाल्नुहुन्न? अरू अन्त?
म अरे तपाईँको चाहिँ नि मसाला आयो होइन, अनि काङ्ग्रेस आयो, वाममोर्चा आयो होइन, तिनीहरूलाई चाहिँ नि यसो हाल्ने भने आए, पैसा बाँड्दै नै आए। त्यस्तो चाहिँ हामीले एक मुठे रक्सी पनि खाएनौँ, पैसा पनि खाएनौँ। अनि भोट हाल्यौँ हामीले चाहिँ नि ठ्याक्क चाहिँ नि एउटा हाल्ने मान्छे त्यसैमा हाल्यो कि।
ओहो। ए भनेपछि तपाईँले चाहिँ पैसा जति दिए पनि काङ्ग्रेस चाहिँ नछोड्ने
होइन, छोडिएन। अब हामीले चाहिँ नि यसै हाल्ने भन्ने कुरो अब चाहिँ त अब कसरी हुन्छ भन्ने कुरो त अब बल्ल आफूले त चिन्दै गर्ने, बल्ल यसरी गर्ने, यसो हुने रहेछ भनेर बल्ल जो नेतालाई गराए पनि कोही केही काम लाग्ने होइन।
हो। हो, तपाईँले चाहिँ जुन नेताले पनि काम गर्दैनन् बल्ल थाहा भयो, धेरै पटक भोट हाल्नुभयो।
बल्ल अब चाहिँ नि दिन ठाउँमा दिए खाने खाइ हेर्नुहोस् दुनियाँ, हामीले पनि खाइनौँ खाइनौँ, काङ्ग्रेसलाई हाल्यो
छैनन्, तर भोट काङ्ग्रेसलाई हाल्यौँ, काङ्ग्रेसले लुटे पनि हाल्यौँ, अझै पनि हाल्छौँ।
हाल्यो हाल्यो। दुवै पालि त विजय गरिएछ
ओहो।
कुरो गर्नु।
अब 84मा के गर्नुहुन्छ बुवा?
अब 84 त के कसो बाँचे कसो के थाहा भयो।
बाँचिन्छ
बाको 84।
होइन, 84मा अब चुनाव हुन्छ नि, अब चुनाव भएपछि कतातिर हाल्ने भोट?
चुनावको 84 अब मिल्दैन आफ्नो।
अब ठ्याक्कै यसमा भन्नु त मिल्दैन, काङ्ग्रेस छोड्ने कि नछोड्ने?
अब त्यो अब पार्टी हेरिकन अब हाल्ने त हो।
अब पार्टी त यसरी हेर्ने मात्रै हो, भोट त त्यतै हो होइन बुवा?
हो
पार्टी त अब यसो हेरौँला भन्ने हो, त्यो त गइहाल्छ।
अब यसो कहिले त मन पनि चोर्छ नि कि सर, होइन र?
अँ अँ अँ
तर हामीले चाहिँ पार्टी छोड्ने, पार्टी भन्नाले चाहिँ आज चाहिँ भोट काङ्ग्रेसलाई छोडिदिएर आज तकलाई है, होइन छोडिदिएको छैन कि।
छोडेन। किन माया लाग्छ काङ्ग्रेसको त्यस्तो धेरै?
अब माया त त्यही त आएको अरे। अब आफ्नो गाउँ छरछिमेकीको चाहिँ नि अब नौली शाह भन्ने त सबैले चिन्नु भएको छ होला, मेयरलाई चिन्नु होला जो होइन र?
छरछिमेकका पनि हुनुहुन्छ। हो
भरत बुवा भइगयो अरे उनका किन
हो, त्यही भएर यसो सम्बन्धको हिसाबले चाहिँ अब त्यसैमा भोट हालिरहने। यदि गलत मान्छेले टिकट पायो भने के गर्ने बुवा? त गलत मान्छेले यो पार्टी भन्दा पनि गलत गलत मान्छेलाई उठायो, टिकट दियो, देशमा भ्रष्टाचार बढ्यो, विकास भएन भन्छन् त।
अब के गऱ्यो भने त्यसलाई त्यस्तालाई चाहिँ किन हाल्ने?
हजुर नहाल्ने।
बरु निर्वेदन गरिदिने के फरक परेर
देश त चरम भ्रष्टाचारमा छ, नेपाल त गरिबमाथि गरिब भइरहेछ भन्छन् त, किन यस्तो भयो होला?
भएको छ त। कोही अलिकति आफ्नो आफूले मात्रै सोधाएर भने क्या त्यो त आफू यसो चाहिँ आफूले नै कुराकानी पनि गर्नु पऱ्यो।
हो।
त्यो चाहिँ आफूले गर्ने ठाउँमा चाहिँ आफूले गरेपछि।